जो बाटो जान छैन ऊ बाटोको किन, जो गाउँ जान छैन उसको किन बाटो खोज्नु?
Thank you.
हेर्नुहोस्, हाम्रा कुरा गरौँ, गेम खेलौँ होइन, सकियो।
मलाई त्यसलाई तपाईँले अनुमति दिनु, त्यसलाई मैले के गर्नुपर्ने भने मलाई पनि अलिकति रिस छ क्या मलाई त्यससँग। तपाईँले हुन्छ मात्रै भन्नु त,
त्यो तपाईँ के भन्नु पर्यो, छोड्नुहोस्।
तपाईँले हुन्छ मात्रै ल भाइ भन्नु, ल राज भाइ मेरोबाट तपाईँलाई अनुमति इजाजत के भन्छ स्वीकृति दिए भनेर मात्रै भन्नु त। आयो आयो मालदाई यार के त मेरो कुरा गचस भन्दैछ, गरेको छैन है यहाँनिर, नगर्नु भनेर चाहिँ भनेको छ। भ्युवर्सले चाहिँ मुनि बिउ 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 लेखिरहेछ, तेरो कुरा चाहिँ कसले गरे हो सुन्ने। मालदाईले पनि नगर्नु भनिरहेछ, आफै कमेन्ट यहाँ मेरो कुरा गर्छस् भनेर बेसी न भक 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 नगरी बस। हेर म my love baby I love you भन्दैछ। मा कासुली मालदाई बेसी फर्किनु ल। हेर्नु मालदाई तपाईँलाई माया गर्छ क्या, जसले जे भने पनि। यहाँ हेर्नुहोस्, तपाईँले अब पढ्नु तपाईँलाई आउँछ कि आउँदैन होइन, आउँछ होला त्यति बोल्नु त। यो अङ्ग्रेजी त विदेशीसँग खेल्ने मान्छे के पढ्नु आउनु थेट। हेर्नु यहाँ 38 लेभलले के भन्दैछ हेर्नु मालदाई, पढ्नु त। 38 लेभल हेर्नु त, नाम के छ पढ्नु छिटो मालदाई।
देखिएन केही पनि यहाँ त, छोड्नु,
लु हेर्नु त 38 लेभल भएको, चस्मा लगाएर हेर्नु, चस्मा लगाएर हेर्नु,
देखिएन के देखिएन, छोड्नु।
चस्मा लगाएर हेर्नु नि त्यहाँ के लेखिएको छ। लु
अरे देखिन्न के, अँध्यारो देखिन्छ यताबाट हेर्दाखेरि।
स्क्रिनसट गरेर स्क्रिनसट गर्नु त, स्क्रिनसट अहिले स्क्रिनसट गर्नु त। बिउले के भन्दैछ नि, my love baby I love you भनेर लेखेको छ। अहिले भरे तपाईँले अब बुढो भएछ, अब आँखा त देख्नु छोड्यो, यत्रो यत्रो अक्षर लेखेर त अब तुन्तुरीले के काम गर्छ?
तपाईँको तुन्तुरीले काम गरे तपाईँ चाहिँ जानुहोस् न यार, मलाई किन भन्नु पर्यो र?
अहिले भरे तपाईँले यसो हेर्नुहोस् ल भनेर ल तपाईँको ग्यालरीमा गएर के लेखेको रहेछ यहाँ सुन्नुहोस्, अनि त्यसको भिडियो बनाउनुहोस्, बुझ्नुभयो नि। भरे त्यहाँ स्क्रिनसट राख्नु भएको छ नि, है फोटो लगेर यस्तो गरेर यहाँ राखेर।
हामीलाई कौन छ त्यससित बिहा गरेर चाहिँ नभए सुगार रात मनाउनु छ र हामीलाई तुन्तुरी उठ्नु पर्यो र? होइन, तपाईँको उठ्छ नि बस, तपाईँ जानुहोस्, जे जे गर्नु छ गर्नु, सकियो कुरा, हामीलाई किन बिचमा जोड्नु पर्यो?
मेरो त बहिनी हो नि, मलाई भट्टराईसँग बिहा गर्नु हुँदैन नि मेरो।
बहिनी हो नि सकियो कुरा, उसका कुरै नगर्नु, मसित किन कुरा गर्नु, मलाई ब्लक गरेर बसिरहेको छ, सकियो कुरा,
त्यसले ब्लक गरेको छ।
उसका कुरै नगर्नुहोस् मेरा सामुन्ने।
देखिस् बिउ साला, हिजोसम्म कति मिया मिया गर्दा आज मालदाईले देखाइदिएन चाक फर्काएर।
अनि ब्लक गरेर राखेपछि अनि के नेपालमा चाप्न फर्काउने हो त फेरि?
त्यसले चाहिँ ब्लक गरेछ तपाईँलाई,
अरू क्या, उसैले त ब्लक गरे यार, मैले ब्लक गरेको छु सोच्नु भयो तपाईँले।
तपाईँले पनि ठिक पारेर फर्काइदिनु भयो, धन्यवाद। साला बाउ हो त नि, त्यही भएर त यस्तो यस्तो गर्नु भने तपाईँ स्टार है, नत्र भने त स्टार होइन नि मालदाई। कति त त्यो
ल है, ल है, सबले यो
मालदाईको भ्युवर्सहरू पनि सबले डबल ट्याप हानिदिनु न गाइस यार। के
हामी गेम खेलौँ, हाम्रा कुरा गरौँ, अरू कुरा गरौँ इन्जोयका होइन, कसैका उसका कुरा दोबारा नगर्नुहोस् कि।
मालदाईलाई डबल ट्याप हानिदिनु।
जो बाटो जान छैन त्यो बाटो हामीले सोध्ने जो होइन। धेरै अपमान भइसक्यो, धेरै इन्सल्ट भइसक्यो, मुखा आएर थुक्दिए होइन, त्यहाँभन्दा अब के गराउने मन छ र हजुरलाई? ल भन्नुहोस् त। तपाईँका सामुन्ने त मुखा थुक्दिए उसले, अरू त्यहाँभन्दा अझ
तपाईँले पनि थुकिदिनु भयो भने ठिक पाऱ्यो त अन्त।
हो त। मैले त लास्टमा थुकेँ नि त, तर सुरुवातमा पनि गरेँ। अनि त्यहाँ तपाईँलाई पनि भनेको होइन चाहिन पऱ्यो, कुलुवाएका सामुन्ने तिम्रो दुइटा केही पनि होइनौ भनेको है होइन, तपाईँलाई पनि त छोएको उसले एउटा।
तर त्यसले मलाई पनि तर ओइ बिउ यहाँ सुन कान खोलेर, तँ साला हिजो तँ काहीँ न काहीँमा छ दुई चार पाँचजना भ्युवर्स लिएर त पछि पछि लेखेर लेखेर गए बिहा बिहा गरेर साला एउटा मुसी जस्तो भएर तँ साला रुँदै हिँड्थिस्। अनि आएर मैले औँला दिएर तँलाई यसरी पक्रेर डुलाएर डुलाएर लिएर तँलाई मैले कत्रो होस्टर बनाएँ। अनि लास्टमा नभएर के भने होइन म अब यति नेपालमा मात्रै मलाई चिन्यो, अब मलाई विदेशतिर पनि यसो गरिदिँदैन नि राज भनेर त्यही मैले कहाँ लानु भन्दाखेरि मालदाई भएर लग्नु, जापान लग्नु, जापान लग्दिनँ भनेर मैले मालदाईसँग जोडिदिएको। अनि तैँले अहिले थुक्छस् मलाई, थुक्छस्, मैले त बिर्सेछु मलाई त्यो त क्या, मलाई पनि भनेको हो। म हेर्छु त्यो भिडियो कसले पोस्ट गर्छ, मलाई सेयर गर्नु त। यसलाई म अब दिन रात ठोकेकै ठोकेको ठोकेकै ठोकेको ठोकेकै ठोकेको गर्छु क्या म यसलाई। म पर्खी ल।
Thank you so much. अब तपाईँको पनि यस्तो पारा छ कि उसित जोडिँदाखेरि एक थोक कुरा गर्नुहुन्छ, मसित जोडिँदाखेरि एक थोक कुरा गर्नुहुन्छ। आजभोलि राज भाइको भाइ पनि डबल चरित्र चल्न थाल्नुभयो, डबल कुरा गर्न थाल्नुभयो।
त्यो यहीँनिर छ मालदाइ, त्यो यहीँ छ। म भने त्यसलाई मैले त्यसलाई अहिले जोडेको छैन कि मैले त्यहाँदेखि मसँग जोडेको छैन, जोडोस् मात्रै म तपाईँले हेर्नुहोस् आएर, तपाईँले एक दुईवटा रोस हान्नु अथवा त्यति कमेन्टमा कुदाउनु, यसलाई म ठोक्छु कि ठोक्दिनँ हेर्नु मालदाइ, बुझ्नुभयो नि? त्यतिखेर भन्नु नि जोडेको बेलामा। पूर्व जाने बहानामा म त कहिले
हामीले त के गरेका थियौँ र होइन, त्यो कुलबाई आफ्नो जग्गा छ, हामी आफ्नो जग्गा छौँ, तपाईँ आफ्नो कन्टेन्ट हो, मेरो आफ्नो कन्टेन्ट हो, कुलबाईको आफ्नो कन्टेन्ट हो। अनि उसले आफैले दिनमा 50वटा गाली निकाल्छ अनि हामीलाई गाली गर्छ भन्ने। उसले आफूले गाली दिएछैन, आफू सती सावित्री हो, आफूले गाली दिन्न उसले। हरेक कुरामा त उसको गाली आएको हुन्छ मुखबाट, कतिचोटि त मैले जो गाली खाएको छु उसका मुखबाट। अनि म त एकै पालि फर्काएको, उसले त मलाई त हजारचोटि गाली गरियो उसले।
हजारचोटि फर्कायो मालदाइ, ठिकै छ मालदाइ, यस्तै हो, कहिलेकाहीँ रमाइलो पनि हुन्छ, कहिलेकाहीँ मिल्नुपर्छ।
अब त्यो चिडाउने नाम तेरो हो र अरे के, त्यो चिडाउने नाम किन भन्ने? त्यो कमेन्टमा कुदाउँछन्, ठिक छ, हामी होइन, हामी त कुनै जीवित प्राणी थोडी, हामी चाहिँ मान्छे जो हो। तर कसैको चाहिँ गाउँघरमा कसैले आँडे भन्छन्, कसैले पाँडे भन्छन्, कसैले गाँडे भन्छन्, कसैले के भन्छन्, एउटा नाम हुन्छ नि त, त्यो नामबाट मान्छे छिडिन्छन्। त्यस्तै हामीलाई टिकटकमा पनि एउटा नाम राख्छन् केटाहरूले, छिडाउँछन्, त्यो नाम सामान्य आर त्यो नाम भन्न त भएन नि त। अनि
जुन मान्छे अब जुन नामले गर्दाखेरि चाहिँ मान्छेलाई रिस उठ्छ भने त्यस्तो नाम चाहिँ भन्नु चाहिँ हुँदैन। अब त यहाँ तपाईँको यहाँ कमेन्ट अहिले भन्यो भने हेर्नु, कमेन्ट भन्यो भने अब सबै त्यसो मैले पढ्यो भने तपाईँलाई त मन दुख्छ नि।
त्यो नाम किन भन्ने
त्यही भएर म नपढिकन मन मनमा यसो गरेर बसिरहेको छु।
होइन? त्यो कमेन्ट त आउँछन् के, जसलाई पनि आउँछन् चाहिँ नपर कमेन्टहरू। अब त्यो कमेन्ट लेखे भन्दैमा हामी त्यही भइने त होइन नि त। अनि चाइनिजले के गर, बिहान चाइनिजसित जोडियो थियो, त्यही चिज आएर चाहिँ पऱ्यो लाइभ होसमै बसिया बेला भनौँ कि, त्यहाँबाट मैले ठाउँको ठाउँ त्यसलाई ब्लक गरिदिएँ। आज 4-5 जनालाई गएर गिफ्ट हान्दै मलाई हराउँदै गरेको छ, कति सम्पत्ति छ त्यसको हराओस्, त्यो 4 दिनभित्र रोएर बसिन्छ भने भनौँला। सेलेरी लिएको होला, आज सेलेरी लिएको होला, अनि चाहिँ नपर खुब गिफ्ट फालेको छ गएर मेरो अपोजिट जोस छ आज।
तपाईँको तपाईँसँग जससँग खेल्छ त्यो खेदा खेदा गरेको छ।
त्यसो गरेको छ त्यसले।
मालदाइले के एनाउन्स गरेको छ भने, के घोषणा गरेको छ भने, सुन केटा हो जसले त्यस्तो गरिरहेको छ नि, 4 दिनभित्रमा रुँदै बसेन छ भने म शिव खरेल होइन, बाहुनको छोरा होइन भनेर भनिदिएको छ मालदाइले।
होइन त पैसा सकिएपछि त रुन पराउँछ कर। अब त मेरा रिसले ड्याम कि ड्याम चाहिँ अपोजिटमा गएर सेलेरी आयो होला चाइनिज लामाको, ड्याङ कि ड्याङ सिट ठोकिया छ गएर। अनि
ए साइनिक्स लामाले पो त्यसो गरेको? Who I am, who I am.
मलाई
साइनिक्सले त्यसो गर्यो मालदाइ?
के तपाईँले कुरा बुझ्नु होइन, होसमा आएको थियो, सुपरम्यानको होसमा आएको थियो।
अहिले चाहिँ मैले।
मैले भने त्यो उल्टा सिल्टा भिडियो बनाएर किन राख्छस् भाइ भनेको, त्यहाँलाई सामुन्ने तपाईँलाई यसो भन्छ नि त, मैले भन्नलाई के भयो त भन्छ कि सामुन्ने। अनि मैले चाहिँ नपऱ्यो त्यही जो गाली गरेँ तँलाई सबैले कुकुर लेख हो त्यसलाई, चाला म त पनि कुकुर हो, सबले कुकुरले 600 जनाले कुकुर लेखेका हुन् त्यसलाई। मैले त्यो गराएर छोडेको हुँ कि 600 जनाले कुकुर लेखेका हुन्, चाइनिज कुकुर भनेर लेखेका हुन्।
होइन, तपाईँको जे भए पनि टिकटकमा माल्दै चाहे सपोर्ट मिलोस् नमिलोस्, तपाईँको एउटा मैले हेर्दाखेरि चाहिँ क्रेज चाहिँ छ है माल्दै। तपाईँ त्यो सपोर्ट आउनु नआउनु त्यो आफ्नो ठाउँमा छ माल्दै होइन, तर तपाईँको लाइभ नहेरी हेर्दै नहेरी ए हेर्दिनँ भन्ने नभन्ने मान्छेले पनि तपाईँको रियल आइडीबाट नआए फेक आइडीबाट नै आएर हेरिरहेको हुन्छ।
हो नि,
म कहिलेकाहीँ यस्तो तपाईँको म काममा पनि अघिल्लो काममा पनि म रियल आइडीबाटै जान्छु नि त, तर मेरो चाहिँ आइडी मैले मारिदिएको छु होइन। त्यो बल्ने बनायो भने फेरि राज गुरुङ 40 लेभल भनेर मान्छे फेरि दारा किन्नु थालिहाल्छ। त्यो भएपछि नि त्यो धेरै भ्युवर्स भएर ठ्याक्कै आफ्नो आइडी यसरी पस्यो भने पनि नदेख्दो रहेछ क्या त्यो मरेपछि। त्यस्तो हुनुहोस्, भूत हो नि त म त।
त्यही त। अब उसलाई मैले भने उसको लेखेँ 600 जनाले के त कुकुर भयो, त्यो त मान्छे हो नि त। लेख्नेले लेख्छन् कि त्यस्तै मलाई पनि लेख्छन् कि म त्यो भएँ भइन नि त। हो, त्यो कुरा बुझ्न पर्छ कि त्यसले। चलो पछाडि चाहिँ भन्ने कुरा एउटा अलग हुन्छ, जसले पनि भन्छ मजा कुरा। सामुन्ने आएर तपाईँले सामुन्ने मलाई गाली गर्नुहुन्छ नि, तपाईँलाई दोबारा जोड्छु मैले, जोडिँदैन नि त।
सम्भव छैन नि मलाई।
फेरि त्यो कुरा साइनिसले किन बुझ्दैन?
Thank you, thank you. यी अब यो sugar daddy, thank you sugar daddy. यो सुगर ड्याडी पनि त्यस्तै गर्छ, तपाईँसँग खेल्ने बित्तिकै तपाईँलाई हराउनु लागि आइहाल्छ क्या मलाई।
होइन, त्यो केही भएन। सुगर ड्याडी अहिले आएर मलाई पनि सपोर्ट गरेका हुन्, गर्छन् सुगर ड्याडी त।
ए अँ
अहिले ठिक छ उहाँको। मेरो समझदार मान्छे त मिलिहाल्छन् क्या भन्छ, असमझदार हो कि नमिल्ने? समझदार मान्छे सधैँ मिल्छन्।
समझदार मान्छे मिल्छ त।
जोसँग दिमाग हुन्छ ऊ मान्छे मिलिहाल्छ, जोसँग दिमाग छैन गोबर भरियो छ ऊ कहिले पनि मिल्दैन। उसले आफैलाई ठुलो हुन्छ, मै ठुलो मै सब कुछ हो त्यस्तो सोचेर बस्छ नि। त्यसो हो।
यो यस्तो खालको चाहिँ यो बिउले गर्छ क्या मलाई।
के भयो?
के भयो
के भएन। होइन, उसको त कुरै नगर, उसले ब्लक गरेर बसिएको छ। अस्ति आएर मुखा थुको, अब उसित म दुईटा लाइन हाल्छु भने पनि म जोडिन्न उसित।
अब अहिले म ठोक्छु एकछिनबाट भनेपछि बिउ, ए बिउ हडेर कुरा नगरेर यसलाई छोरी मान्छे छोरी मान्छेसँग बस्ने लाज छैन सरम छैन, नाति के भने प्याता प्याता गरेर बोल्दैछ, जसो झगडा गरेर खोज्छस्। देख्नुभयो माल्दा म तपाईँको फर्ममा कति बोल्छु, तपाईँले ठोक्नु भन्नु त म अहिले ठोकिदिन्छु यसलाई। म त
तेल ठोकेर केही पनि हुन्न, मलाई के फरक पर्छ तेल ठोकेर।
त्यसो भने ठोक्दिनँ मलाई। अहिले भएको बेला भने यहाँ कमेन्ट कुदिरहेको छ यहाँनिर, भन्नु मलाई, भन्नुमा तपाईँले अनुमति दिनु त, तपाईँ जे भने दाइ हो दाइ, दाइले अनुमति दिनु त यसको मुनि ठाउँको। अहिले फेरि त्यसो भने मेरै फोटो राखेर फेरि मलाई ठोक्यो भने मलाई ठोके ठोक्ने एकछिनबाट म सुतिहाल्छु त। त्यसो
मलाई पनि उसको कुरा नगरिकन खाएकै पच्दैन यार, के हो?
होइन, यहाँ कमेन्ट त्यसले यहीँ छ नि त, मलाई कमेन्ट लेखिरहेछ यहाँनिर।
छोड्नु, उसका कुरै नगर्नुहोस् कि जो बाटो जा।
लेबल देखेको मान्छेको आइडीमा चाहिँ कमेन्ट चाहिँ के के रहेछ भनेर ठ्याक्कै देखिहाल्दो रहेछ क्या। यो अरू न यहाँ कमेन्ट न के अरे लेबल नभएको मान्छे नै कति के के कमेन्ट गरिरहेको छ नि त, अब त्यो देखेको छैन। लेबल भन्ने चिज पनि त्यो यस्तो मान्छेलाई उचाल्ने बजाउने जुदाउने टाइपको रहेछ, त्यही भएर मैले लेबलै मारिदिएको मलाई।
त्यही त।
त्यस्तो हो त, त्यस्तो हो मेरो मित्रहरू, धन्यवाद साथीहरू, मेरो प्यारा प्यारा साथीहरू, जति पनि साथीहरू सब लिस्टमा डबल ट्याप पनि हान्नु है मेरो साथीहरू। ल मानलाई तपाईँको कतिजना मान्छे मानलाई?
छन् 1200 जना।
यो 2500 मान्छे आएको चाहिँ के भयो यस्तो? यो त 200 कति 200ले डबल ट्याप हानेछ मेरो।
फुल भयो त। Premji thank you so much. ल यो रोज पनि कोही भएन नि यार, तेरिका।
200ले डबल ट्याप 2300 चाहिँ के गर्दैछ, छोल्दैछ क्या?
यस्तो हो कि साथी हो, म चाहिँ कस्तो भन्नुहुन्छ भने म एउटा सोझो साझा हिसाबले एउटा इन्टरटेनमेन्ट गराउँछु, रमाइलो गराउँछु सबैलाई होइन। मलाई कसैले हेप्छ भने मलाई त ठिक लाग्दैन कि, मैले सबै माफ गर्न सक्छु तर हेपेको मलाई मन पर्दैन, लाटो रिस उठ्छ।
तिम्रो जिएफ को हो भन्दैछ, तिम्रो जिएफ को हो भन्दैछ, तिमी हो नि।
गलत आफूले गरिँदैन, गलत गर्नेसित झुक्न पनि झुकिँदैन, चाहे त्यसको अन्जाम जेसुकै होस्, नो प्रब्लम। बुझ्नुभयो? मर्द कहिले पनि डराउँदैन, जो डर गया वो मर गया।
हो
त्यही भएर गलत गरेपछि झुक्न पनि पर्छ, गलत गरेपछि सोरी भन्ने जग्गा सोरी पनि भन्नुपर्छ, माफी माग्ने जग्गा माफी पनि माग्नुपर्छ। तर गलत छैन भने कोही माइका लालसित डराउनु पर्दैन। किन डराउने? त्यो पनि मान्छे, हामी पनि मान्छे, त्यो के बाघो खान्छ त्यसले? के गर्छ?
नि के गर्छ त्यसले?
किन डराउने?
अनि त्यही सुतेको बेलामा हानेर माऱ्यो नि त नि।
त्यही त नि। फेरि डराउनु आफू गलत छ भने डराउनु, सानासित पनि डराउनु पर्छ।
अनि
आफूले गलत गर्ने होइन। हेप्छन् बढी चाहिन्न पर्यो, बढी टर्चर गर्छन् भने त्यस्ता मान्छे त कहिले पनि झुक्ने, चाहे अन्जाम जेसुकै होस्। गलत छैन भने किन डराउनु पर्यो? संसारमा गलत नभए पनि कसै त डराउनु पर्दैन।
गलत छैन भने तपाईँको साराले साथ दिन्छ क्या तपाईँको।
त्यही त नि। फेरि
अनि
आफू गलत हुन भएन, त्यति हो।
अब गलत छ भने राजालाई त लत्याएर निकालिदिन्छ गद्दीबाट, होइन?
त्यही त नि। होइन, मैले कहीँ गल्ती गरे जग्गा म सरी भनेकै छु, म झुकेकै छु होइन, मैले गर्ने त्यही हो। कहिलेकाहीँ मान्छेबाटै मिस्टेक हुन्छ, मिस्टेक आफूले सुधार गर्ने हो कि मबाट मिस्टेक भयो, मबाट गल्ती भयो भन्ने हो, त्यसलाई सुधार गर्ने हो। यदि कसैले गल्ती गरेर पनि अब पोइन्ट पक्र्न त जसले पनि सक्छन्, तँ यो होस् र तँलाई भनेकी र तँलाई भनेको र यिनी कुरा त जसले पनि गर्न सक्छन्। तर हकिकत के हुन्छ, किन चिडाउने अर्कालाई होइन? चिडाउने किन? यदि राजलाई टक्ला भनेर रिस उठ्छ उसलाई भने उसलाई टक्ला किन भन्ने?
मलाई रिस उठ्दैन, मेरो तक्लु छैन त के कुरा गर्छ नि।
अनि त्यही त एउटा कुरा भने के, यदि तपाईँलाई रिस उठे पार के, रिस उठे पार त्यो शब्द त सामुन्ने गएर भन्न त भएन नि त। राज भाइ जो भन्नु पर्यो नि, एक दिन मैले टक्ला भन्नुला तपाईँले सुहाउनु होला, तपाईँलाई बार बार मैले टक्ला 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 भने त एक दिन त खै बुढा तेरि मलाई गाली गरिहाल्नु न र गाली गर्नु त हो।
ए बुढा मुख सम्हालेर बोल, म ठोक्छ नि यसरी मलाई।
हो त्यही त भनिहालिन्छ फेरि।
तर म बुद्ध धर्मको लागेको मान्छे कि मलाई ओम माने पेमे ओम माने पेमे गर्छु, त्यही भएर मान्छेले जति गरे गालीसाली गरे पनि म राखिरहेको छु मनमा, तर भेटेको दिन त्यसको म चाक चाहिँ मुख बनाइदिन्छु, मुखलाई चाहिँ चाक बनाइदिन्छु क्या म। त्यस्तो त्यसको हगनबाडी हगन गौडीबाट खाएको त्यसको म मुखन गौडीबाट खाएको त्यसको म हगन गौडीबाट निकालिदिन्छु।
ल सबले सबले सबले।
तपाईँको फेक साह्रै फेक भ्युवर्स आउँछ क्या मालदाई कहाँदेखि।
फेक।
मालदाईलाई पनि सपोर्ट गरिदियो साथी, डबल ट्याप हानेर भए पनि यार थेत्तेरिका मेरो साथीहरू मैले मात्रै जित्यो भने झ्याउ हुन्छ क्या।
अनि ठिकै छ, ठिकै छ, जित्नुहोस्, केही छैन।
हो त मालदाईको गफ सुन्नु मन छ भने
तर अर्कासित जिस्किन त भएन नि त, हामीलाई त रिस उठ्छ नि त, जस्तो भए पनि सँगै खेल्ने मान्छे मतलब एउटा अपमान फिल हुन्छ कि हामी त्यहीँ बसेका छौँ, आज हामीसित जिस्किया छ, भोलि अर्को मान्छेलाई ठिक छ कन्ना पछाडि जे सल्लाह पछि उनीहरू चाहिँ जोसित खेल्नु टिकटक हो, जोसित पनि खेल्न पाइयो, जोसित पनि जिस्किन पाइयो, जोसित पनि रमाइलो गर्न पाइयो। त्यो हामी कोही हाम्रा बुढी होइनन्, हाम्रा केही होइनन्, हामीले कोही बाध्यता लगाउन मिल्दैन। तर हाम्रा सामुन्ने आएर हामीलाई होच्याउन भएन कि, मेरो भनाइ त्यो हो। अस्ति
तपाईँहरूको दुईजनाको जोडी चाहिँ एकदम यो टिकटकको भ्युवर्सहरूले चाहिँ मन चाहिँ पराएको है मालदाई।
एकदम त्यो त हो, त्यो रियलै कुरो हो, त्यो सबैले बुझेको कुरो हो। तर कति हेप्ने भन्ने कुरो त म जतना पनि हेपियो थिएँ कि गेसमा जान्छु, उहीँ गाली खान्छु, कोहीले ल्याएर चाहिँ नपर उसलाई जोडिया छ त्यो के अरे के नाम हो त्यसो हेन्सीलाई, कोहीले हेन्सी आयुषलाई ल्याएर जोडिया छ, उसलाई गाली, उसले गाली गरेको छ, कोहीले कला ल्याएर जोडिया छ, उसले गाली गरेको छ, कोहीले कला ल्याएर जोडिया छ, उसले गाली गरेको छ, कोहीले आफै चाहिँ उताको कमेन्ट पढेर गाली गर्छ, ओइ मा भन्छ, त्यहाँ कहिले के गर्छ, कति अपमान हुने हो। अपमान हुने पनि त एउटा सीमा हुन्छ। मैले गरेको के छु नराम्रो उसलाई, मैले नराम्रो यही गरेँ कि उसलाई जोडेँ, साथी बनाएँ, उसित बसेँ, खेलेँ, उसलाई पनि चाहिनु पऱ्यो भ्युवर्स उसको पनि बढेकै होला, फलोवर्स उसको पनि बढेकै होला, उसलाई पनि दुईजनाले चारजनाले अझ बढी चिनेकै होलान्। मेरो गल्ती केही थियो?
तपाईँले बढाइदिएको,
हँ?
मैले तपाईँलाई चिनाइदिएँ, तपाईँले उता बिउलाई बढाइदिएको सबै।
चाहे जेसुकै भयो, मैले नराम्रो त केही गरिनँ नि उसलाई त। मैले कुनै दिन गएर दुई चार केही गिफ्ट पनि फालेकै हुम्ला, उसले पनि फालेको होला, राम्रै त थियो गर मैले
तपाईँसँग जोडिनु नजोडिनुभन्दा अगाडि बिउलाई चाहिँ कसले चिन्थ्यो यहाँनिर जिन्दगीमा? यो टिकटकमा कसले पनि चिन्थेन, त्यही चार पाँचजना त्यो बोकाहरूले चिन्थ्यो, त्यही पनि आफ्नो आइडेन्टिटी त्यो हाइड गरेको क्या, त्यस्तोले मात्रै चिन्थ्यो। राज मलाई जोडिदिनु बाल्दैछ जोडिदिनु प्लिज प्लिज ए गरेर रुन्छ कोही बेला के भन्छ, म त्यो बिजोग देख्नु नसकेर अनि ल नि त माल्दै प्लिज एकपल्ट तपाईँसँग खेल्दा खेल्दा यसरी नै मैले जोडिदिएको होइन हो नि माल्दा साथी बनाएको होइन भन्नु त बोल्दैन फेरि बुढा त।
होइन, हो हो।
त्यसो हो त्यो हो कुरा चाहिँ हो भन्नुपर्छ है माल्दै। अनि अहिले ठ्याक्क जोड भनेको विश्वमा छ।
होइन, पहिलाचोटि मैले जोडिया पनि थिएँ, एकचोटि मैले मना पनि गरेको तपाईँलाई, ए उसले चाहिँ के के बोल्छ म जोड्दिनँ भनेको हो कि होइन? एकचोटि मना गरेपछि फेरि तपाईँले के भन्नु होइन, अहिले उसको आइडी ब्यान भएको छ, ऊ चाहिँ प्रब्लममा छ, टेन्सनमा छ, थोडा के थाहा तपाईँ एउटा पाका मान्छे, तपाईँ त खेल्दा खेल्दै ऊ पनि खुसी होला, जोडिदिनुहोस् दाइ भनेर तपाईँले कतिचोटि रिक्वेस्ट गरेपछि अनि जोडेको मैले भने।
मैले भनिदिएको नि
रियल कुरो त्यही हो। अनि हुन पनि हो, ऊ त्यति बेला कति टेन्सनमा थियो।
हो नि, केटा नपाएर होला त्यो क्या छटपटेको 21-22 वर्षको केटी, अब के गरौँ कसो गरौँ, चुमुक चुमुक हुने के गरौँ छटपटिने क्या, त्यो भएपछि अनि रुँदै ए चुप भनेर भनिदिएको, नकराउनु निराज भन्छ। अब के भन्ने, के भयो के भयो के भयो भनिदिएको, मलाई माल्दै जोडिदिनु प्लिज गरेर त्यो साना केटाकेटी जस्तो क्या घुर्की देखाउने लान त बरु भनेर जोडिदिएको। केटी त के कोही 2 3 3 4 दिन 5 दिन 6 दिनमा 10 दिनमा त भाइरल यार विश्वले चिनाइदिएछ, विश्वले बिउ भन्ने बित्तिकै अहिले मान्छे उस्तै पऱ्यो त काँप्छ पो, बरु अहिले माल्दै भनेर काम्दैन, बिउ भन्ने साथै मान्छे काम्छ, साँच्चै भन्नुपर्छ भने त्यस्तो बनाइदिनु भयो तपाईँले, धन्यवाद छ तपाईँलाई जे भए तापनि। तर गुरुको चाहिँ अलिकति इज्जत गर है,
Thank you, thank you so much.
मेरो साथी गुरुको इज्जत गर्ने गर मेरा मित्रहरू होइन।
Thank you.
गुरु भन्दाखेरि खला त उता फेरि एउटा बाहुन के अरे नरेश गुरु भनेको त गुरु भन्नु खोजेको मैले चाहिँ गुरु भन्दाखेरि उता फेरि नरेश गुरु पण्डितकोमा सबैले त्यहाँ भन्दा त्यसो गर्ला नि। अयो धन्यवाद छ मेरो साथीहरू सबैलाई गाइस।
हामीसित खेल्ने, हामीसित रमाउने, हामीसित भाइरल हुने, अनि हामीलाई चाहिँ मुखा थुक्ने।
त्यस्तो चाहिँ गर्नु हुँदैन है। हो नि,
तपाईँलाई पनि त थुकेको, मलाई मात्रै थुकेको त्यस दिन तपाईँ हामी एउटाले गाली गर्ने अर्काले के जाति भन्ने भनेको तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ, तपाईँलाई पनि भनेको।
मलाई पनि भनेको रहेछ नि त साला राँडीले त। म गाली गरिदिएको होइन नि, फेरि राँडी भन्दाखेरि फेरि त्यस्तो नराम्रो नसोच है बिउ। बुढा नभएको छोरी मान्छेहरूलाई राँडी भन्छ, बुझेको नि? नत्र भने सोद्धा पनि हुन्छ बाउ बाजेहरूलाई, तिमीहरूको जिजु बाजे को को छन् सबै सात पुस्ताको सोध्नु। बुढा नभएको छोरी मान्छेलाई राँडी भन्छ। साला राँडीले त मलाई पनि गाली गरेछ त।
आफूभन्दा ठुला उमेरका ठुला व्यक्तिलाई चाहिँ नपरो मुखा थुक्न आएर थुक्न चाहिँ नपरो अलिकति सरम दकिस पनि मान्नुपर्छ क्या।
तपाईँलाई मुखमा थुकिदिँदाखेरि त्यसलाई मुत्नेमा थुक्दिनु नि
भोलि बिहे गरेर चाहिँ नपरो,
होला यार।
भोलि बिहे भएर चाहिँ अन्त जाने मान्छेले पनि के भन्ला चाहिँ नपरो यिनी भिडियोहरू देखेर
त्यही त नि, त्यो भिडियो हेऱ्यो भने के भन्छ होला, के भन्छ होला त्यो भिडियो हेऱ्यो भने? एक दिन राख्छ नि, भोलिपल्ट तँ त यस्तो खाले केटी रहेछ जा भाग भनेर भन्छ त उसले त। अलिकति घर परिवारको कुरा सुन्ने, आमा बाउको कुरा सुन्ने लोग्ने पऱ्यो भने त माल्दै।
भन्छ नि त।
अनि
उपेन्द्र सेवाई
त्यही भएर छोरी मान्छेले चाहिँ विशेष गरी चाहिँ एकदम दुई चिज चाहिँ जोगाउनु जरुरत छ है। थुतुना र मुतुना चाहिँ धेरै जोगाउनुपर्छ। थुतुना जोगाएन भने कुटाइ खाइन्छ, मुतुना जोगाएन भने दुःख पाइन्छ। प्लाट्टै भुँडी बोकाइदिएर नि नानी बनाइदिएर प्लाट्टै छोरा केटा चाहिँ भागिदियो भने के हुन्छ नि हेर्नु। त्यही भएर दुई चिज चाहिँ प्लिज केटीहरू जोगाउनु ल, त्यही भएर ल यसरी यसै यस्तै गर्नु, जस्तो दुइटा हात छ नि यस्तै गरेर जोगाएर राख्नु फेरि यसो।
BCFC mister D, thank you so much.
नमस्ते तपाईँलाई।
ल ल राज भाइ, अब अरू टपिकमा जाऊँ हामी, अब यिनी कुरा नगरौँ, भयो धेरै भइसक्यो। अर्का कुरा चाहिँ हामीले गर्ने पनि होइन।
गर्नु पनि हुँदैन हो त्यो त। आएर एउटा रोस्ट त हान्दैन, के अर्काको कुरा हडेमा त्यतिकै भाइरल गरिदिनु मान्दैन, के भाइरल गर्नु, ए यत्रो त बनाइदिइहाल्यो, अब के चाहिँ गर्नु त? बरु हामीलाई चिन्दैन अहिले मान्छेले, बिउलाई सबैले चिन्छ माल्दै।
Thank you so much.
10जना सेनापतिहरूले एक एकवटा सेनापति भन्दा पनि सेनापत्नीहरूले चाहिँ छोरी मान्छेले के देखिरहेछ, यो मान्छे यस्तो छ र पनि यो मान्छेले यस्तो कुरा गरिरहेछ। जो मान्छेले चाहिँ हौडे बोल्छ, जो मान्छे चाहिँ फटा छ, जो मान्छे चाहिँ चोर छ, जो मान्छे चाहिँ चुतिया बनाउँछ मान्छेलाई, त्यस्तै मान्छेको मात्रै यो चाहिँ एप्स रहेछ क्या माल्दै। सत्य कुरा गर्यो, ज्ञानको कुरा गर्यो, त्यो मान्छेको छैन, कामै छैन।
ठिक छ, ठिक छ, केही छैन।
त्यस्तो हो माल्दै, बुझ्नुभयो नि? यो एप्स त्यस्तो रहेछ। त्यो भएको कारणले गर्दा म पनि प्रायः जस्तो अब
अनि यस्तो हो के, ठिक छ, झगडा आफ्नो जग्गा छ, मन कसैको पनि दुखाउन हुन्न के, मन दुखाउने काम गर्नु
त्यही त अन्त यहाँ सुन्नु न, तपाईँको सत्य कुराले त मान्छेको मन दुख्दैन नि, तर हाउडे बोलिदिन्छ मान्छेले, अर्कोलाई घोच्ने, अर्कोलाई पेच्ने, तर आफ्नो आङमा चाहिँ यत्रोबाट भैँसी हिँडेको अब देखेको छैन, अर्काको आङमा चाहिँ तपाईँको यत्रो जुम्रा हिँडेको पनि त्यो क्या टिपटिपडी गर्ने भैँसी त्यस्तो टाइपको मान्छे।
होइन। यस्तो हो कि कमेन्टमा के कुदाउँछन् त्यसै, कमेन्टमा के कुदाउँछन् त्यसै त तपाईँलाई के मतलब ल भन्नु त। तपाईँ मसित गेम खेल्ने हो, तपाईँ एउटा होस हो, म एउटा होस हुँ, होसको तरिकाले खेल्ने हो नि त। कमेन्टमा तपाईँलाई के कुदाएछन् मैले पढिदिने, मलाई के कुदाएछन् तपाईँले पढिदिने, त्यसरी पनि चाहिँ कोही दोस्ती टिक्छ, कसैको मित्रता टिक्छ ल।
त्यो तपाईँको मिल्यो यहाँ अहिले तपाईँको कमेन्ट पढ्यो भने तपाईँले अहिले मलाई गाली गर्नुहोस्, मैले तपाईँलाई अहिले त उताको कमेन्ट पढ्यो भने म अहिले तपाईँलाई गाली गर्छु।
हो हो, त्यही त नि, फेरि हो त्यो कुरा बुझ्नु पर्छ। मैले त्यही कुरा विगतका दिनमा यत्रा दिन त्यही सम्झाउँदै आएको, कमेन्ट नपढ्ने, रमाइलो गर्ने, गेम खेल्ने, अलिअलि अब टडाङ मडाङ हुन्छ त्यो सही, त्यो आफ्नो जग्गा छ, रमाइलो हुन्छ त्यो आफ्नो जग्गा छ। तर कमेन्ट पढेर चाहिँ फलानाले यो लेखो फलानाले यो लेखो भनेर नपढिदिने, त्यही भनेको हो कि मैले भन्न त्यही खोजेको हो। तर चाहिँ त्यो समझ आउन पऱ्यो र हुन्छ।
म हेर्नु माल्दै प्रायः जस्तो म अरू अरू होस्टसँग जोडिरहेको हुन्छु। जब उताको कमेन्ट पढ्न थालेँ नि त्यस्तो म होस्टमा चट्टै काटेर म चलिदिइहाल्छु क्या मलाई।
त्यही त हो, फेरि त्यस्तालाई कहाँ राख्न सकिन्छ
अब उताको कमेन्ट पढ्दाखेरि मलाई पनि रिस उठ्छ, अब मेरो यताको तपाईँको लेखेको कमेन्ट पढ्यो भने तपाईँलाई रिस उठ्छ, हो किन भन्नु त?
फेरि।
यो मित्रता लामो समयसम्म टिक्दैन क्या मलाई।
टिक्दैन, टिक्दैन। मित्रता टिकाउनको लागि आफू पनि सभ्य बन्नुपर्छ, अरू पनि सभ्य बनिदिनु पर्छ। कहिलेकाहीँ रमाइलो गर्ने टिकटकमा गेम खेल्दाखेरि कहिलेकाहीँ हुन्छ, त्यो अलग कुरा छ। तर त्यति पनि हदसम्म गिर्न हुन्न कि अर्कालाई चाहिँ नपर्यो लास्टै जो बनाएर गिराएर त्यस्तो गरे त के को लागि तिनीहरूलाई जोड्न पर्यो, नजोडे त सकियो कुरा।
आफूलाई जब यदि छोरी मान्छेले चाहिँ आफूलाई गिराउँछ, चिडाउँछ, यदि तल गिराउँछ भने नि मलाई आफूले चाहिँ त्यसलाई रियल लाइफमा भेटेर छिराइदिने हो क्या।
ल अब छुटौँ राजु।
ठिकै छ मलाई, ठिकै छ, हुन्छ ल मलाई हुन्छ।
ल।